मध्ये नयाँ दल, भर्खर जन्मेको दल, माननीय डाक्टर सीके राउतको नेतृत्वमा, एउटा वैज्ञानिकको नेतृत्वमा जन्मेको दल, अहिलेसम्म मधेसले पाउन नसकेका अधिकारहरू, त्यहाँका जनताले पाउन नसकेका विकास, अब उहाँ पुराना दलहरूबाट सम्भव भएन। अब आउने नयाँ दल जनमत पार्टीले रोजगारको कुरा गरेको छ, 10 लाख रोजगार दिने युवाहरूले भन्ने कुरा गरेको छ, त्यसपछि मधेसको विकास गर्ने कुरा गरेको छ र अहिलेसम्म हुन नसकेका परिवर्तनहरू, चाहे त्यो संविधान संशोधन होस् लगायतका कुराहरू को जुन एउटा एजेन्डा बोकेर जनमत पार्टी आयो र तदनुरूप नै तराई मधेसको जनताले यो पार्टीलाई एकदम छोटो समयमा राष्ट्रिय पार्टी बनाएको अवस्था देखियो। र आइसकेपछि काठमाडौँ जुन कुरा जनमत पार्टीले गरेका थिए अरू नेताहरूको बारेमा, तराई केन्द्रित दलका अरू पार्टीका नेताहरूको बारेमा जे जे कुरा गरेको थिए त्यही कुरा हामी पनि गर्न थाल्यौँ। त्यो के? सत्तामा बस्ने, सत्ताबाट टाढा जानै नसक्ने र गर्न सक्ने कामहरू पनि गर्न नसक्ने, नातावाद, कृपावाद, परिवारवाद, सत्ताको लोभमा फस्ने कुराहरू यो पार्टीमा पनि देखियो। एकदम नजिकका आफ्नै नातागोताका परिवारका व्यक्तिहरूलाई पाँच पाँचवटा पद पार्टीमा दिएर राखिदिने र हिजो गाली गरेका कुराहरू म नामै लिएर भन्नुपर्दा हाम्रा पुराना नेता महन्त ठाकुर, राजेन्द्र महतो, उपेन्द्र यादवजीहरूमाथि जुन आरोपहरू लगाएर उहाँ चुनाव जितेर आउनुभयो, हामी भनौँ न चुनाव जितेर आयौँ, त्यही कुराहरू हामीले दोहोऱ्याउन थाल्यौँ। त्यहाँबाट सुरुवात भएको। अहिले आएर जनमत पार्टीको अवस्था कस्तो छ भने अब न घरको घाटको, उहाँका पुराना साथीहरूदेखि लिएर अहिले नयाँ साथीहरू, हामी जस्ता साथीहरू कोही पनि उहाँसँग हुनुहुन्न। भनेपछि के होला कारण? यो एउटा वैज्ञानिकको पार्टी हो, तर यसमा अनुसन्धान चाहिँ तपाईँहरूले पत्रकार साथीहरूले गरिदिनु पर्यो कि कारण के हो त जनमत पार्टीको उदय यति छिटो भयो एउटा राष्ट्रिय पार्टीको रूपमा र यति छिटै पतनको बाटोमा यो खालको नेतृत्व कसरी पुग्यो भन्ने अनुसन्धान चाहिँ तपाईँहरूको हातमा छ। जहाँसम्म यो भदौ 23 र 24 गतेको राष्ट्रव्यापी एउटा युवाहरूको आन्दोलन, त्यसमा झन्डै 76 जना कलिला भाइ बहिनीहरूको हत्या, म यसलाई हत्या नै भन्छु, र त्यो हत्यामा साझेदार, त्यो हत्याका मतियार जो थिए प्रधानमन्त्री केपी ओली, गृहमन्त्री रमेश लेखक, सँगसँगै त्यो हत्याको मतियारको रूपमा मैले पनि, हामीले पनि गठबन्धनका दलका नेताहरूलाई लियौँ। त्यसमा जनमत पार्टी र डाक्टर सीके राउत पनि पर्छ, किनभने उहाँहरू सबै सरकारमा थियो, कोही प्रदेशमा थियो, कोही केन्द्रमा थियो। फलस्वरूप हामीले के भन्यौँ भने यो परिवर्तनलाई आत्मसात गरेर यो बच्चाहरूको शहादतलाई, यो देशलाई भ्रष्टाचारबाट कसरी मुक्त गर्ने, यो देशलाई बेतिथिबाट कसरी मुक्त गर्ने भनेर अब हामी जस्ता पढेलेखेका युवाहरू जो देशको लागि साँच्चै केही गर्नुपर्छ भनेर राजनीतिमा आएका हो, यो नेतृत्वबाट अब हुँदैन, चाहे त्यो केपी ओली होस् या त सीके राउत होस्, यो सबै यिनीहरू चाहिँ सचिनुपर्छ वा सकिनुपर्छ। अनि हामीले अल्टिमेटम दियो, उहाँहरूले मान्नु भएन, उहाँहरू सचिन तयार हुनु भएन। हामी त्यहाँबाट हात जोडेर धन्यवाद दिएर काम गर्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद दिएर हामी निस्क्यौँ। हामीले पार्टी फुटाएनौँ, हामी स्वतन्त्र भएर अहिले एउटा युथ फर नेसन भनेर देशको लागि युवा भनेर अभियानमा हामी जुटेका छौँ।